सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई मैले एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। भोलिबाट चाहिँ एउटा आइपिओ खुल्दैछ, जुन रहेको छ Jhapa energy limited. Jhapa energy लिमिटेडको चाहिँ आइपिओ हामीले के कति किता आवेदन दिने र हामीलाई पर्ने चान्स के कस्तो रहेको हुन्छ यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो बन्दीपुर केबल कार एन्ड टुरिज्मले चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो र यसको आइपिओ मिति तय भइसकेको छ, कहिले रिजल्ट आउनेछ यसको विषयमा म जानकारी लिनेछु। आजको चाहिँ विषयवस्तुतर्फ अगाडि बढौँ। आज हाम्रो नेप्से परिसूचक चाहिँ सामान्य अङ्कले घटेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचक 6.55 अङ्कले घटेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचक चाहिँ 2719.77 बिन्दुमा कायम भएको छ। नेप्सेसँगै आज चाहिँ हाम्रो कारोबार रकम पनि घटेको छ। अब कुरो गर्नुपर्दा अर्को विषयवस्तु रहेको छ, भदौको 11 गतेदेखि 15 गतेसम्म चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ बन्दीपुर केबल कार एन्ड टुरिज्मले चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला गरेको थियो। त्यसमा चाहिँ के कस्तो भयो त्यसको पनि जानकारी दिनेछु। र बन्दीपुर केबल कार एन्ड टुरिज्मको कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ भदौको 11 गतेदेखि 15 गतेसम्म चाहिँ आइपिओ निष्कासन खुल्ला गरेको थियो, जसको चाहिँ कुरो गर्नुपर्दा 2 अर्ब 83 करोड रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्ने धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो। त्यसमा चाहिँ 20% अर्थात् 58 करोड 60 लाख रुपियाँ बराबरको चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गरेको थियो। त्यसमा पनि कुरो गर्नुपर्दाखेरि चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि, वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र कर्मचारीहरूको लागि र सामूहिक लगानी कोषको लागि चाहिँ छुट्याउँदा आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि 5,66,000, आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि 5,29,400 किता वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ खुल्ला गरेर बाँडफाँड गरिसकिसकेको छ भने कर्मचारीहरूको लागि पनि 1,58,082 किता कर्मचारीहरूको लागि र सामूहिक लगानी कोषको लागि पनि 2,64,600 किता रहेको थियो। त्यसमध्ये चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 43 करोड 41 लाख 8 हजार रुपियाँ बराबर चाहिँ 43,41,800 किता चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला भएको थियो। त्यस आइपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हामीले के कति किता भन्ने भन्दाखेरि चाहिँ मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओ खुल्ला गरेको थियो। त्यही आइपिओमा चाहिँ के कति किता आवेदन परेको थियो भन्दा यसमा पनि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। Bandipur and cable car and टुरिज्ममा चाहिँ मागभन्दा चाहिँ 5.23 गुणा बढी आवेदन परेको थियो। मागभन्दा चाहिँ बढी आवेदन परेको थियो। यसमा हेर्ने हो भने चाहिँ 18,94,552 जनाले मात्र आवेदन दिनुभएको थियो। अहिले चाहिँ धेरैजनालाई आइपिओ नपरेको खण्डमा चाहिँ धेरैजना साथीहरूले नभर्नु सकेको हुनसक्छ। अब कुरो गर्नुपर्दा यसले चाहिँ 2 करोड 27 लाख 10,640 किताको लागि चाहिँ आवेदन दिनुभएको थियो। यो चाहिँ मागभन्दा चाहिँ 5.23 गुणा बढी रहेको थियो। र अब कुरो गर्नुपर्दाखेरि चाहिँ अर्को रहेको छ, यसको चाहिँ 3 दिनसम्म चाहिँ त्यत्रो परेको थियो। बन्दीपुर एन्ड केबल कार टुरिज्मको चाहिँ कुरो गर्नुपर्दा यसको चाहिँ आइपिओ रिजल्ट कहिले आउनेछ भन्दा यसमा चाहिँ के कति किता भन्दा 10 किताको लागि न्यूनतम हामीले आवेदन दिनु परेको थियो भने बढीमा चाहिँ 20,000 किताको लागि आवेदन दिन सक्ने थियौँ। कुरो गर्नुपर्दा यसले चाहिँ रेटिङको कुरो गर्नुपर्दा इक्रा नेपालले चाहिँ यसलाई डबल बी इस्यु रेटिङ प्रदान गरेको थियो, जसमा चाहिँ एसबिआई मर्ज ब्याङ्क लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको थियो। यसको रिजल्टको कुरो गर्नुपर्दाखेरि चाहिँ कहिले आउँछ भन्दा आगामी हाम्रो साता यसको रिजल्ट आउने जानकारी मैले हजुरहरूलाई दिएँ। आगामी साता चाहिँ लगभग लगभग बुधबार बिहिबारतिर चाहिँ यसको रिजल्ट आउने जानकारी मैले हजुरहरूलाई दिएँ। र भोलिबाट चाहिँ फेरि अर्को एउटा हाम्रो ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। भोलिबाट पनि फेरि हाम्रो अर्को आइपिओ चाहिँ आउनेछ, जसको चाहिँ रहेको छ झापा इनर्जी लिमिटेडले चाहिँ भोलि हामी सर्वसाधारणको लागि चाहिँ 20 गतेदेखि 24 गतेसम्म चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नेछौँ। भोलिदेखि चाहिँ 24 गतेसम्म हामीले यसमा आवेदन दिन सक्नेछौँ। यसले चाहिँ 20% आफ्नो पुँजीको चाहिँ 20% चाहिँ 9,50,475 किता चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ, जसमा चाहिँ स्थानीय प्रभावित क्षेत्रको लागि, वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि, सामूहिक लगानी कोषको लागि, कर्मचारीहरूको लागि के कति किता छुट्याइएको छ भन्दा यसले चाहिँ स्थानीय प्रभावितको लागि कुरो गर्नुपर्दा आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि छुट्याएको हुन्छ 3,80,190 किता। वैदेशिक रोजगार रहेको नेपालीहरूको कुरो गर्नुपर्दा 57,000 29 किता र सामूहिक लगानी कोषको कुरो गर्नुपर्दा 28,514 किता रहेको छ भने कर्मचारीहरूको लागि पनि छुट्याउनु पर्ने हुन्छ। कर्मचारीहरूको कुरो गर्नुपर्दा 11,406 जनालाई रहेको छ। अब यसमा चाहिँ कुरो गर्नुपर्दा हामीले चाहिँ के कति किता यसमा पनि कुरो गर्नुपर्दाखेरि चाहिँ मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले नै यसमा हामीले आइपिओमा आवेदन दिन सक्नेछौँ भन्ने यसमा चाहिँ 10 किताको लागि हामीले आवेदन दिनै पर्ने हुन्छ भने न्यूनतममा बढीमा चाहिँ हामीले चाहिँ 5,000 किताको लागि आवेदन दिन सक्नेछौँ। यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 15% चाहिँ यसले चाहिँ 4,63,396 किता चाहिँ यसले चाहिँ हामी सर्वसाधारणको लागि खुल्ला गर्नेछ। यस हिसाबले हेर्ने हो भने चाहिँ हामी सर्वसाधारणको कुरो गर्नुपर्दा 47,383 जनालाई चाहिँ यसको 10 किताको दरले आवेदनमा चाहिँ हामीलाई माग पर्नेछ भने बाँकी रहेकोलाई चाहिँ हात खाली रहनेछ। यसले चाहिँ सौर्य प्यानलको चाहिँ काम गर्दैछ। यसले चाहिँ सौर्य ऊर्जा उत्पादन गर्दैछ, जसले चाहिँ 10 मेगावाट बराबर चाहिँ यसको चाहिँ सौर्य ऊर्जा उत्पादन भइरहेको छ, जसमा चाहिँ झापा जिल्लामा रहेको छ। यसले चाहिँ 57 करोड 90 लाख रुपैयाँ बराबरको चाहिँ यसले चाहिँ लगभग 873 करोड रुपैयाँको चाहिँ यसको चाहिँ 873 करोड रुपैयाँ चाहिँ चुक्ता पुँजी लाएर चाहिँ निर्माण गर्दैछ। जसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 69% ऋण रहेको छ भने यसले चाहिँ रेटिङको इग्रा नेपालले चाहिँ यसलाई कुन रेटिङ प्रदान गरेको छ भन्दा इग्रा नेपालले चाहिँ यसलाई चाहिँ सिङ्गल बी माइनस रेटिङ प्रदान गरेको छ। यसले चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ कम्पनीको चाहिँ थोरै अवस्था जोखिम रहेको सङ्केत गर्छ भने आइपिओ चाहिँ के को लागि, के काममा चाहिँ यसले कुन कामको लागि चाहिँ प्रयोजन गर्नेछ भन्दा यसले चाहिँ आइपिओमा चाहिँ थोरै ऋण घटाउने आइपिओबाट उठेको पैसाले भन्ने जानकारी दिएको छ भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ कुरो गर्नुपर्दा हिमालयन क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ भने यसमा चाहिँ हामीले चाहिँ कसरी आवेदन दिन सक्छौँ भन्दा यसमा चाहिँ हामीले चाहिँ सबैभन्दा सजिलो सुलभ उपाय भनेको सी आसमा ब्याङ्क वित्तीय संस्थाबाट नै हामीले आवेदन दिन सक्नेछौँ। तर सुलभ सजिलो र उपयुक्त तरिका भनेको अहिलेसम्म हजुरहरूले दिँदै आइरहनु भएको छ, जुन रहेको छ मेरो सेयर मार्फत हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। आवेदन दिने समय भनेको यसको चाहिँ हाम्रो चाहिँ 24 गतेसम्म रहनेछ। त्यस पछाडि चाहिँ भने हाम्रो चाहिँ 24 गते 5 बजेसम्म रहनेछ। त्यतिन्जेलसम्म हजुरहरूले चाहिँ झापा इनर्जी लिमिटेडको चाहिँ आइपिओमा आवेदन दिनुहोला। अब यसको आइपिओमा चाहिँ वैदेशिक रोजगार रहेको स्थानीय बासिन्दाहरूको लागि छुट्याइसकेको छ र अब हामी सर्वसाधारणको लागि कुरो गर्नुपर्दा 4,73,396 किता मात्र रहेको छ। यसैले यस हिसाबले हेर्ने हो भने मात्र 47,383 जनालाई चाहिँ 10 किताको दरले आइपिओ पर्नेछ भने बाँकी रहेको साथीहरूलाई चाहिँ आइपिओ हात खाली रहनेछ। अब धेरैजनालाई आइपिओ परिरहेको छैन। अब हाइड्रो पावर सेक्टरको चाहिँ आइपिओ आउँदाखेरि चाहिँ धेरैजनालाई पर्ने सम्भावना रहन्छ। त्यही भएर हजुरहरूले भर्न नछोड्नुहोला, किनभने पर्ने चान्स एकजना एकचोटि न एकचोटि त आउने नै छ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यसको लागि हजुरहरूलाई धन्यवाद भन्दै म छुटिन चाहन्छु। हस्।